समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
भक्तपुरको कमलविनायकमा भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ। भक्तपुर नगरपालिका 10 कमलविनायक भत्केको पाटीमा बा 95 प 1455 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई सडकको नालीमा खसेर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक दीपक गिरीका अनुसार आइतबार राति भएको दुर्घटनामा गम्भीर घाइते भएको कमलविनायक बस्ने 17 वर्षीय रञ्जित महाजुको भक्तपुर अस्पतालमा उपचार हुन नसकेपछि वीर अस्पतालको ट्रमा सेन्टरमा उपचारको क्रममा मृत्यु भएको हो। मोटरसाइकल ट्राफिक प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर वैकल्पिक माध्यमबाट पढाइ सुरु भएको सन्दर्भमा सिकाइमा सहभागी हुन सम्पूर्ण विद्यार्थीलाई आग्रह गर्नुभएको छ। कोरोना महामारीका कारण अवरुद्ध शिक्षण प्रणालीलाई निरन्तरता दिन सरकारले अनलाइन, रेडियो, टेलिभिजन र अन्य माध्यमबाट पठन पाठनको व्यवस्था गरेको छ। प्रधानमन्त्री ओलीले वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरणका लागि निर्देशिका जारी गर्दा स्थानीय तह तथा विद्यालयको स्रोत साधनमा रहेको पहुँचलाई समेत ध्यान दिइएको बताउनुभयो। सरकारले सोमबारदेखि सबै विद्यालयमा वैकल्पिक माध्यमबाट पढाइ सुरु गराएको छ। प्रधानमन्त्री ओलीले लामो समयसम्म विद्यालय बन्द रहँदा समग्र शैक्षिक सत्र प्रभावित हुने भएकाले बन्दाबन्दीको अवधिमै सूचना प्रविधिका माध्यमबाट पठन पाठनको सुरुवात गरिएसँगै अबको पुस्ता प्रविधिमा अभ्यस्त हुनेमा विश्वास व्यक्त गर्नुभयो। चन्द्रागिरी नगरपालिकामा 30,000 जनतालाई खानेपानी पुर्याउने लक्ष्यका साथ डिप बोरिङ निर्माण गरिएको छ। नगरपालिकाले बन्दाबन्दीको समयमा पनि विकास निर्माणलाई अगाडि बढाउँदै वडा नम्बर 10 र 11 मा पर्ने सतुङ्गलमा रु 86,70,000को लागतमा डिप बोरिङ निर्माण गरेको हो। नगरपालिकाका प्रवक्ता हरिभक्त महर्जनले सतुङ्गल क्षेत्रका जनतालाई खानेपानी पुर्याउने उद्देश्यका साथ डिप बोरिङ निर्माण गरिएको जानकारी दिनुभयो। डिप बोरिङ निर्माणका लागि नगरपालिकाले रु 50 लाख, वडा नम्बर 10 ले रु 6,70,000 तथा वडा नम्बर 11 ले रु 30 लाख बजेट विनियोजन गरेका थिए। मेलम्ची खानेपानी आयोजना विरुद्ध आन्दोलन गर्ने 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मेलम्ची खानेपानी आयोजनाबाट पाउनुपर्ने बाँकी रकम भुक्तानी नदिएको भन्दै मजदुर र स्थानीय ठेकेदारले आयोजना विरुद्ध सोमबार आन्दोलन गरेका हुन्। मेलम्ची खानेपानी आयोजनाले यसअघिको इटालियन ठेकेदार कम्पनी सीएससीले बीचमा नै आयोजनाको काम छोडेर भागेपछि सीएमसीसँग लिनुपर्ने रकम आयोजनाले नै दिनुपर्ने भन्दै मजदुर र स्थानीय ठेकेदार लामो समयदेखि आन्दोलनमा छन्। कोभिड-19को महामारीको बेला 25 जना भन्दा बढी भिड गरी लकडाउनको उल्लङ्घन गरेको भन्दै प्रहरीले आन्दोलनकारीलाई नियन्त्रणमा लिएको हो। प्रहरीले आयोजना पीडित उत्तर कुमार श्रेष्ठ, पुरुषोत्तम श्रेष्ठ, बुद्धिकृष्ण लामिछाने, बलराम लामिछाने, राजनलाल श्रेष्ठ गरी 3 जना सप्लायर्स र 2 जना मजदुर गरी 5 जनालाई नियन्त्रणमा लिएको हो। आइतबार आत्महत्या गरेको भनिएका भारतीय कलाकार सुशान्त सिंह राजपुतले आत्महत्या गरेको नभई उनको हत्या गरिएको आशंका परिवारले गरेका छन्। उनका परिवारले राजपुतले आत्महत्या गरेको नभएर उनको हत्या गरिएको भन्दै अनुसन्धान गर्न प्रहरी समक्ष आग्रह गरेका छन्। कैयौं चलचित्रमा खेलेका राजपुत आइतबार मुम्बई बान्द्रा स्थित आफ्नै अपार्टमेन्टमा झुन्डिएको अवस्थामा भेटिएका थिए। प्रहरीले पनि उनको आत्महत्या भएको बताएको थियो। तर राजपुतका मामा आरसी सिंहले सोमबार उनले आत्महत्या गरेको भन्ने विश्वास नभएको बताउँदै प्रहरीले राम्रोसँग अनुसन्धान गरोस् भनी माग गर्नुभएको छ। बिहारका प्रहरी कमिश्नर मनोज सिंहले घटनाको प्रकृति हेर्दा अहिलेसम्म आत्महत्या नै गरेको जस्तो देखिएको बताउनु भएको छ। भारतीय चलचित्र क्षेत्रका नायक राजपुतका मामा तथा आफन्तहरूले उनले आत्महत्या गर्ने कुनै कारण नरहेको भनेका छन् भने प्रहरीले आत्महत्या गरेको बारेमा कुनै सुसाइड नोट पनि नभेटिएको बताएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।